हेलो सम्पूर्णमा मेरो युट्युब च्यानलको तर्फबाट म चाहिँ अहिले खाकपञ्च यो छनानमा रहेको खाकपञ्च यो बुद्धको मूर्ति भएको ठाउँमा आएको छु। किन यो ठ्याक्कै बुद्ध जयन्तीको पूर्व सन्ध्यामा छ, त्यही भएर यहाँ एकदमै तालहरू पनि एकदम झकी झकाउ बनाएर राखेको रहेछ। अनि यो उसहरू पनि एकदम यो बल्बहरू पनि राम्रो सजाएर राखेको रहेछ। खासमा मेरो प्लान चाहिँ भोलि आउनु थियो, तर भोलि चाहिँ अलिकति पानी देखाएर पानी पर्छ कि भन्ने हिसाबले चाहिँ अलि आज त्योभन्दा पनि आजै गइदिउँ भन्ने भएको भएर, किनकि बुद्ध भन्ने बित्तिकै नेपालसँग एकदम रिलेटेड छ नि त बुद्ध, जसैले अब एसियाको तारा भनेर पनि बुद्धलाई चिन्छ। अनि त्यो भएर पनि हल्का बुद्धप्रति अलिकति बुद्ध धर्मप्रति मेरो झुकाव पनि भएको कारणले गर्दाखेरि चाहिँ म आज चाहिँ यो बुद्धलाई दर्शन गर्न आएको छु। त्यसमा अब साथीहरू पनि छ, साथीहरू उता छुटिसकेछ, आफूजीको उसहरू गर्न भन्नाले आफूजी छुट्टिएर गरौँ भनेर साथीहरू चाहिँ उतातिर छ, म र एकजना साथी मात्रै छौँ यहाँ। अनि अझै मूर्ति चाहिँ माथि छ, तर यतैको वातावरणहरू चाहिँ एकदम राम्रो रहेछ। यो पहाडको बिचमा रहेछ। अनि अर्को कुरा यहाँ चाहिँ एकदमै त्यो अब यो बुद्ध जयन्ती भएको भएर पनि हुनसक्छ, एकदमै राम्रो छ। तर यो समयमा ठ्याक्क घुम्न आउनु पनि राम्रो, कस्तो भन्दा अलि मौसम पनि के अरे त्यस्तो गर्मी पनि छैन, हावा पनि त्यस्तो शीतल पनि छैन, ठिक्क छ। किनकि बुद्ध आफैमा एकदम शीतल भएको हुनाको कारणले पनि हुनसक्छ। अलि ठाउँ पनि एकदमै शान्त वातावरणमा रहेछ यो। एकदम अहिलेसम्मको भाइब्स हेर्दाखेरि चाहिँ एकदम रमणीय नै छ। अब योभन्दा माथि अब कस्तो छ हेर्दै जाउँ है त।
We are going to now Khakonsa temple.
भोलि त यहाँ के आएको हुन्छ नि।
We are 6 people here. दाइ पनि ए ल
इन्ट्रो तिमीले नि हान न, सजिलो हुन्छ नि त। ओ यहाँ त यस्तो दामी रहेछ नि त।
सब यतातिर यता टुरिस्टको एउटा फेभरेटै रहेछ नि त होइन? बढी जस्तो विदेशीहरू पनि छ नि, फरेनरहरू छ नि त बढी जस्तो।
हामी पनि फरेनरै पर्ने,
हामी पनि फरेन, तर हामी त यहीँ बस्ने फरेन पऱ्यो नि त।
हाम्रो त यही हो।
यिनीहरू त अब यहाँ घुम्नको लागि मात्रै आएको नि त बाहिर देशबाट। यो चाहिँ पिस, यो त रातिमा चाहिँ बबालै देखिन्छ होला होइन?
माथि रहेछ राति चाहिँ।
यो लाइटहरू छैन क्या?
ल ठाउँ चाहिँ यत्तिकै यहाँ अहिलेसम्म आधी ठाउँ आउँदाखेरि घुम्दा हेर्दाखेरि चाहिँ साँच्चीकै रमाइलो छ। यहाँ आज भोलि मात्र बुद्ध जयन्ती भएको भएर पनि हुनसक्छ, एकदम सजावट चाहिँ एकदमै छ। अलिकति तपाईँहरू बुद्ध धर्मप्रति आस्था राख्ने मान्छेहरूको लागि चाहिँ एकदमै नआइ नआउने ठाउँ मध्येको चाहिँ यो एक रहेछ जस्तो चाहिँ लाग्यो मलाई योहरू वातावरणहरू हेर्दाखेरि, किनकि एकदम सजावटहरू हेर्दाखेरि चाहिँ अलिकति यो चाहिँ आज भोलिको लागि तयारी हुनसक्छ, तर भोलि नै आएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। तर पानीको समस्याले गर्दा आज हामी आइएन, तर एकदम त्यो भोलिको दिनको लागि चाहिँ अझ मिस भयो भनौँ न। तर यो उसहरू हेर्दाखेरि चाहिँ आहा आज तर यो चाहिँ धेरै रमाइलो तरिकाले सजावट गरेको लाग्यो, किनकि यो हेर्दाखेरि एकदमै आफूलाई पनि आनन्द लाग्ने कति हामी अब कामबाट काम गरिराखेको हुन्छ, कामलाई कति काम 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 कामबाट त्यसबाट अलिकति छुटकारा पाएर यहाँ यसरी बस्न पाउँदाखेरि पनि ओ साँच्चीकै यो ठाउँ चाहिँ मलाई एकदमै रमाइलो लाग्यो योहरू हेर्दाखेरि। अझ ऊ यतातिर यो उसहरू बेलुनहरू यो, त्यसैले यहाँ चाहिँ अब बुद्ध धर्मप्रति यिनीहरूको चाहिँ अलि पनि आस्था एकदमै छ जस्तो लाग्छ अहिले यहाँ योहरू हेर्दाखेरि चाहिँ। किनभने कोरियामा चाहिँ लगभग 50% चाहिँ क्रिस्चियन र 50% बुद्ध धर्म मान्नेहरू मान्छेहरू छ भन्छ। अनि त्यो भएको भएर पनि यहाँ आजको दिनलाई चाहिँ एकदमै स्पेसल झकी झकाउ भयो चाहिँ गरिराखेको छ। अब चाहिँ हामी यहाँबाट मेन बुद्धको मूर्ति भएकोतिर हिँड्न लाग्यो। यो यहाँबाट त्यो माथिबाट पनि धेरै बुद्धको मूर्ति पनि धेरै माथि नै रहेछ। तर यो त्यो बिचहरूको त्यो पहाडको दुईटा पहाडको बिचमा चाहिँ त्यहाँ तल मात्र उसमा राखेको रहेछ। राम्रो छ, तर ठाउँ चाहिँ एकदमै किन मैले चाहिँ बार बार त्यो भनिराखेको कारण चाहिँ किन भन्दा अलिकति धेरै शान्त छ नि यो ठाउँहरू चाहिँ हेर्दाखेरि।
पुरै फुलै फुल भएछ नि होइन।
फुलहरू तर यहाँ हाम्रो एरियाभन्दा यहाँ अलिकति गर्मी हो कि त्यही भएर चाहिँ यहाँ हाम्रोतिर बल्ल फुलहरू फुलिराखेको छ। तर यहाँ चाहिँ अब झर्ने बेला भइसकेको रहेछ फुलहरू। यहाँबाट माथि मेन ठाउँमा
अब आएर माथि बुद्ध।
ल अहिले चाहिँ म ठ्याक्कै यो बुद्धको मूर्ति भएकोतिर आइपुगेँ। तर यो मूर्ति चाहिँ ठ्याक्कै नै 15 फिट अग्लो छ अरे, 15 फिट अग्लो छ। यो खासमा बुद्धको यो मूर्ति चाहिँ यसको नाम चाहिँ खास अमिताभ बुद्ध हो। अनि बुद्ध धर्ममा पनि 5वटा ध्यान छ। 5वटा ध्यान मध्येमा चाहिँ सबैभन्दा ध्यानी बुद्ध चाहिँ यो अमिताभ बुद्ध हो। यो बिचमा चाहिँ अलिक ध्यान यो दुईटा कोरिया छुट्टिसकेपछि चाहिँ दुईटा कोरियाको चाहिँ पुनर्मिलन होस् भन्ने हिसाबले पनि एकदम यो निर्मित गरिएको हो भन्छ। अनि यो ठाउँै पनि त्यस्तो छ, अलिकति शान्त शान्त परिवेशमा भएको भएर पनि यो एउटा शान्तिको प्रतीक पनि हो यो बुद्ध भन्ने बित्तिकै। किनकि हामी जस्तो नेपालबाट आउने साथीहरूको लागि अथवा म नेपालबाट आउने मान्छेहरूको लागि चाहिँ एकदम बुद्ध भनेको चाहिँ एकदम प्यारो छ नि। किनकि हामीले हरेक ठाउँमा संसारमा जहाँसुकै गए पनि हामी कहाँबाट आएको भन्दा बुद्धको देशबाट आएको भन्छ। तर बुद्धसँग अहिले यहाँ आएर के अरे नजिक बुद्धको मूर्तिमा आउँदा पनि आफूलाई नै आफ्नोपनमा चाहिँ अलिकति छुट्टै गर्व आभास हुँदो रहेछ।
छनानको तेजोसान पर्वतको बीचमा अवस्थित खाक्वन्स मन्दिर दुई कोरियाको शान्ति पुनर्मिलनका लागि आशाको किरणका रूपमा खडा गरिएको हो। मन्दिरको सबैभन्दा प्रसिद्ध विशेषता भनेको अमिताभ बुद्धको विशाल काँस्य मूर्ति हो, जसको उचाइ 15 मिटर, परिधि 30 मिटर र तौल 60 टन रहेको छ। खाक्वन्स मन्दिरमा थायुङजेओङ हल कोरियाको सबैभन्दा ठूलो धर्म हलद्वारा प्रतिष्ठित छ। मन्दिरको गेसन मेमोरियल हलमा मन्दिरसँग सम्बन्धित कलाकृतिहरूको सङ्ग्रह पनि रहेको छ।
सबै धर्मगुरुहरूमध्ये चाहिँ सबैभन्दा आधुनिक धर्म चाहिँ अलिकति आधुनिक धर्मगुरु चाहिँ बुद्धलाई मान्छ। बुद्ध धर्मले हरेक कुरा के कुरा मान्छेहरूप्रति के कुरा सिकाउन जहिले पनि खोज्छ भन्दा तिम्रो the mind is everything what you think you become भनेको मान्छेले चाहिँ मान्छेको सबै चिज भनेको दिमाग हो अरे। तिमीले जे कुरा सोच्छौ त्यो कुरा तिमी बन्छौ। त्यो कुरा चाहिँ के अरे बुद्ध धर्मले सिकाउन खोज्छ, बुद्धले सिकाउन खोज्छ। त्यो भएर पनि आज म यो बुद्धको ठाउँमा आउँदाखेरि अलिकति यो कुराहरू भन्न पाउँदा पनि आफूलाई अलिकति गर्व अनुभव भएको महसुस भइराखेको छ। साँच्चीकै भन्ने हो भने बुद्धबाट हामीले धेरै कुराहरू चाहिँ अझै सिक्नुपर्ने हुन्छ, किनकि बुद्ध साँच्चीकै एउटा महान भगवान पनि हुन्। अनि ल मैले चाहिँ आज फर्स्ट टाइम म के अरे यहाँ कहिले पनि यस्तो मन्दिरहरू गुम्बाहरूमा आएर चाहिँ मैले बत्ती चाहिँ बालेको थिएन, तर यहाँ चाहिँ बत्ती बाल्न पनि पाउनु रहेछ, किनकि यो अहिलेको बुद्ध अब भोलि बुद्ध जयन्ती भएको भएर हुनसक्छ। अनि यहाँ चाहिँ यस्तो लेखेर पनि दिनु रहेछ, आफ्नो नाम लेख्ने रहेछ।
यहाँ राम्रो आयो दियो समात्त बल्ल उज्यालो आउनु होइन।
अनि यो फालसिङ भनेको चाहिँ फाल्वन भनेको चाहिँ यहाँको आफूले के अरे बुद्धसँग के माग्न चाहन्छ भन्ने रहेछ।
अलि तल के दियो दियो
तर त्यसमा चाहिँ मैले सम्पूर्ण जीव प्राणीको कल्याण गरून् भनेको चाहिँ, किनकि बुद्धले कहिल्यै पनि भनेको छैन कि के अरे आफूलाई मात्रै होइन कि के अरे भुसुनादेखि सबैभन्दा ठुलो उसहरू चाहिँ के अरे सम्पूर्ण जीव प्राणीहरूलाई नै माया गर्नुपर्छ भन्ने कुरा सिकाएको भएको हुनाले चाहिँ मैले चाहिँ यहाँ सम्पूर्ण जीव प्राणीको कल्याण गरून् भनेर लेखेको छु। अब यो चाहिँ मैले अब त्यहाँ गएर बाल्छु बत्ती।
यहाँ होला नि त।
बुद्धको मूर्तिमा यो जुन काँस्य मूर्तिमा आएपछि चाहिँ आफूलाई चाहिँ शान्ति अनुभव भयो। अब गौतम बुद्ध आफैमा एकदम शान्ति ध्यानी थिए। अब मैले भने अलि यो बुद्धहरूमध्ये पनि अलिकति धर्मगुरुहरूमध्ये पनि सबैभन्दा अलि आधुनिक मान्छे, जस्तै बुद्ध धर्मले कहिले पनि भन्दैन पेट खाली राखेर पूजा गर भनेर। अब त्यो चिजहरू भन्दाखेरि जति पनि अब अहिले फेरि मैले यो कुराहरू गरिराख्दाखेरि यो बुद्धलाई चाहिँ अलिकति अपग्रेड गर्ने मान्छे चाहिँ अब ओशो हो जस्तो लाग्छ। ओशोबाट चाहिँ मैले धेरै चिजहरू चाहिँ बुद्धको बारेमा अझै धेरै कुराहरू चाहिँ जानेको हो, किनकि मैले चाहिँ दुईटा गुरु चाहिँ आफूलाई गुरु मान्ने चाहिँ मैले दुईटा गुरुलाई मान्छु, ओशो अनि बुद्ध। अनि त्यो भएर पनि म आज यहाँ आउँदाखेरि चाहिँ साँच्चीकै अलिकति अलि मनमा चाहिँ अलिकति कता कता अलि भावुक पनि भइयो। अनि यो लामा सर यहाँ आउनुभएको थियो, लामा सरसँग सँगै बसेर बत्ती पनि बालियो। यहाँ हुनुहुन्छ लामा सर, हाम्रो लामा सर पनि यता आइदिनु होला।
ल
लामा सर र हामी एकदम जिग्री दोस्त हुन्छ, उहाँले कति कुराहरू मलाई सिकाउनु पनि भयो। अनि यहाँको दृश्य चाहिँ अब अत्याधिक नै राम्रो छ। बुद्ध धर्म अथवा बुद्ध धर्मसँग सम्बन्धित नभने मान्छेहरू पनि एकदम आएर घुम्नु होला भन्छु म त। एकदम मलाई त आहा कस्तो एकदम मनोरम दृश्य, कता हामी कति दौडधुप एकदमै हुन्छ नि होइन लामा सर?
हो त,
ती चिजहरू चाहिँ यहाँ आएर कस्तो लाग्यो तपाईँलाई? चाहिँ घुम्ने उस लागेन?
एकदम मनमा शान्ति होइन, यस्तै भयो।
र हामी कति अब फेसिनेट भइसक्यो नि त, अब कति के अरे एकदमै झिलिमिली त्यो चिजहरू चाहिँ मात्रै हेर्ने मान्छेलाई चाहिँ अब साँच्चीकै प्रकृतिलाई मनपर्ने मान्छे, प्रकृतिसँग एकदम नजिक भएको मान्छे चाहिँ यहाँ चाहिँ एकदम बेस्ट ठाउँ।
ल हाम्रो चाहिँ अब यहाँबाट बुद्धको मूर्तिबाट अब चाहिँ भ्याइयो सब, लगभग अब सकियो भनौँ। घुम्नुपर्ने ठाउँहरूबाट सबै घुम्यो। अनि अब साथीहरूले पनि अब आत्तियो अब, तर छुट्टी त टन्नै छुट्टी छ, त्यही पनि अब आफ्नो बाटो चाहिँ अब तताउनु नै पर्यो। तर एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यही लेस्ट अब म साथीहरूसँग नि सोध्छु, हामी चाहिँ खास 6जना आएको, 6जना साथीहरू अब फेरि छुट्टा छुट्टै अब उनीहरू चाहिँ फोटो खिच्न लाग्यो नि त। त्यो भएर म मेरो यहाँ साथीहरूलाई पनि एकचोटि परिचय गराउँछु अब के अरे छुट्टिने बेलामा। ल मेन अब हाम्रो के अरे राजु के अरे लाई कस्तो लाग्यो यहाँ आएर चाहिँ?
आजको घुमघाम चाहिँ एकदम के पुरा मनै फ्रेस शीतल हो। खासमा यो मौसमै एक वसन्त ऋतु भएर होला, अनि ठाउँ पनि त्यस्तै तीर्थयात्रा आउने जस्तो बुद्ध राम्रो लाग्यो।
लामा सर तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम आनन्द, शान्ति, एकदम पिस, स्वर्ग।
तपाईँ त अब अलिकति बुद्धसँग पनि अब बुद्ध धर्म पनि मान्नुहुने भएको हुनाले
म त एकदम हो, त्यही भन्नु पर्ला होइन।
हाम्रो अमृत सरलाई के कस्तो लाग्यो?
मलाई पनि त्यही हो, रिफ्रेस कुल भइरहेछ, पिस।
तर ठाउँ साँच्चीकै राम्रो रहेछ होइन यहाँ चाहिँ सोचेको।
हजुर हजुर, साह्रै राम्रो।
ठाउँ चाहिँ फेरि पनि चाँडै आउन पाइयोस् भन्ने के।
तर फेरि दोस्रो पटक पनि आउने मौका मिलोस्। शैलेशलाई कस्तो लाग्यो?
यो ठाउँ त राम्रो छ होइन, तर यहाँको मेन स्ल्याङ हुन्छ नि यो बन्नुको कारण चाहिँ के, त्यो चाहिँ मलाई पढ्दाखेरि चाहिँ राम्रो लाग्यो कि केसमा बनाएर रहेछ भने it was build on 1917मा होइन, यो 1917मा बनेको रहेछ।
के?
अनि त्यसपछि in hope for reunification of two Koreas, North and South कोरियाको लागि के, यो पूर्ण मिलनको लागि चाहिँ बनाइएको, त्यो आस्थाले बनाइएको रहेछ कि नि त। त्यो चाहिँ मलाई एकदम मन पर्यो। ल
तर यो अघि हामी ठिक उल्टो बाटो आएर छौँ नि त, हामीले अहिले भनेको जस्तो खास यो बाटो चाहिँ हामी यो बाटो आउने रहेछ नि त।
ए यो घुम्दै
यो
त्यहाँबाट त्यहाँ पुगेर उतापट्टि सबै घुम्नुपर्ने रहेछ।
खास त्यो अघि हामी अनि त्यो चाहिँ गाडी नै आउने बाटो रहेछ। तर अब तपाईँहरू आउँदाखेरि चाहिँ ठ्याक्क उल्टै बाटो नआउनु होला, यो बाटो रहेछ। हामी चाहिँ अघि उताबाट घुमेर आयो होइन, तर खास यहाँबाट आएर अनि त्यसपछि उब्रो उताबाट झर्ने रहेछ नि त। फेरि सबै मान्छे उताबाट गयो, अनि त्यो भएर पनि हामी फेरि
उताबाट गाडीहरू जाँदो रहेछ नि त, त्यही बाटो हिँड्ने अब खास पनि त्यहाँबाट यता छिरेर आएर चाहिँ बेटर हुँदो रहेछ। केही छैन, हिँडिहाल्यो।
यो मेन लोकेसन
ल अब मेरो चाहिँ यही नै हो।
ल
अब आफूले जाने नजाने गर्ने अब सबै चिज चाहिँ यही नै हो।
फोटो हान्ने।
अब के, किनकि म अहिले लगातार सिकाइको उसमा भएको हुनाले पनि मैले कति कुराहरू चाहिँ आफूले खुलेर भन्न सकेको छैन। अब यो चिज चाहिँ मैले फेरि कति भनिराख्ने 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 पनि ती चिजले सधैँ मलाई के अरे छुट त हुन्न। त्यही पनि आफ्नो प्रयास चाहिँ मैले गरिराखेको छु। त्यो चाहिँ अब निरन्तर गर्नेछु भन्दै अब आज कति चिजहरू चाहिँ यहाँ आएर कति कुराहरू सङ्कल्प पनि लिइयो। अब त्यो चिजलाई पनि अझै कन्टिन्यू गरेर जीवनमा साँच्चीकै सही कर्म बुद्धले देखाएको जस्तै सही बाटो रोज्न सकौँ भन्ने पूर्ण आशाको साथ चाहिँ अहिले चाहिँ मैले भिडियोलाई चाहिँ बन्द गरेँ। ल बाई बाई।